यसको सुँगुर हराएछ। यहाँ मेरो एक्लै बोल्यो भने यिनीहरूले मलाई पागल नि भनिरहेको छ क्या। हाई गाइस, अहिले चाहिँ म गाउँमा छु। मेरो यहाँ उषा, यहाँ मेरो उषा नि छ। साथीहरू लजाएर खुरुक्क भएर मरिरह। अब हामी चाहिँ यहाँनिर टक्क घरमा आएर चाहिँ अब माथिल्लो गाउँ साथीहरूकोतिर जाँदैछौँ।
भेगुताहरू देखा न।
यता चाहिँ मेरो साथी, मेरो बहिनी हौ, साथी होइन।
हाम्रो गाउँमा यस्तो भेगुताहरू।
यहाँ तल चाहिँ मेरो घर हो। अब हामी उकालो लाग्यो। यसलाई मेरो भ्लगमा ल्याऊँ भनेको लजायो। गाउँमा चाहिँ मकैहरू यस्तो गोड्ने। अस्ति मेरो भ्लग हेरिनस् उषा?
देखेको।
अनि सब्सक्राइब गरिनस्? अँ, हाम्रो मेरो भ्लगमा आऊ देखिन। यहाँ उषा आइसक्यो। यहाँ पनि रहेछ बैगुन त एउटा। यहाँ चाहिँ पानी ट्याङ्की रहेछ। ल, यहाँ एउटा भेन्टा नि रहेछ। मम्मीले अघि यहीँ टिपेको हो र? हाम्रो चाहिँ करेसा बारी है गाइज। यहाँ चाहिँ आमै ल जोडी गएको नि रहेछ हौ गाइज। ल होइन, यो मम्मीले थाहा नपाएर राखेको हो ठुलो। मैले चाहिँ यो त भेन्टा टिपेँ यहाँ। ल इधर चाहिँ आ रहा है। यहाँ तलको चाहिँ हाम्रो बडाको घर भयो। यो चाहिँ मेरो भयो, मेरो घर भनौँ न हाम्रो घर। यहाँ पारीको डाँडाकाँडा चाहिँ यस्तो छ। अब हामी चाहिँ आफ्नो घरबाट चाहिँ माथिल्लो गाउँ जाँदैछौँ साथीकोमा। अनि बडी आमाहरू पनि सबैजना हुनुहुन्छ, माथिल्लो गाउँ नै जाने। फुल बडा घाँस काटेर आउनुभएको। खुट्टा कस्तो भयो? खुट्टा कस्तो भयो?
भ्लगमा देखाउनु नि यता।
ल, मेरो सिस्टरलाई चाहिँ यहाँ फुलमा भ्लग देखाउनु रे। फोटो नि खिच्नु मिल्छ कि हो नानी एकछिन त?
मिल्छ।
खै के हो के भयो भयो।
उता पो झ्याप्प छ त।
मिलेन।
अलि यता अलिक नजिक आउनु न।
ल, यहाँ हाम्रो गाउँमा चाहिँ यस्तो फुल पाइन्छ है गाइज। ल जाऊँ।
बारीमा भन्नु न।
बारीमा होइन, अब के भनौँ अरू टिकटिकीहरू त बारीमा नि यस्तो फुलै फुल हुन्छ हाम्रो चाहिँ अलैँची बारीतिर नि पुरै। ओहो, कस्तो राम्रो भ्यू देखेको। फोटो खिचौँ न गाइजहरू। यो चाहिँ हाम्रो गाउँको स्ट्रबेरी भयो। यस्तो चाहिँ गाउँले स्ट्रबेरी भयो। बजारतिर चाहिँ ठुल्ठुलो हुन्छ नि त पुरै। हो, हाम्रो त बनाइभरि फल्छ है गाइज, टिप्न सक्यो भने चाहिँ। यस्तो हामी चाहिँ अब माथिल्लो गाउँ भन्ने ठाउँमा आइसक्यौँ। मेरो भ्लग यिनीहरू मलाई यिनीहरूलाई हो ओ आलु चाहिँ नि फल्ने रहेछ। ल, हाम्रो गाउँतिर चाहिँ यस्तो पलम जस्तै हुन्छ, तर यो येल्लो कलरमा। यो है यसको घर चाहिँ उला पल्लो गाउँमा हो, हाम्रो चाहिँ यता हो। उकालो हिँड्दैछौँ। एक्लै बोल्यो भने यिनीहरूले मलाई पागल नि भनिरहेको छ क्या। म चाहिँ भ्लगको सोचमा हिँडिरहेको छु भिडियो बनाउँदै, यिनीहरूले मलाई पागल नि भन्यो। ल, यहाँ चाहिँ यस्तो छ हाम्रो गाउँतिरको घरहरू चाहिँ। खासै राम्रोसँग देखाउनै नसकिने भयो है नानी गाउँको घर पनि। हो, यी फुलहरू चाहिँ कस्तो दामी दामी फुले हो अहिले जताततै आउँदैछन् गाइजहरू। यता है हामी चाहिँ जाने यहाँ पारीको घर। आऊ आऊ छिटो। यस्तै छ गाइज, हामी चाहिँ गाउँघरमा पुरै आएर मजाले हिँडिरहेछौँ। अब भोलि चाहिँ हामी पोखरा फर्किनेवाला हो। आऊ छिटो। सो गाइस, अहिले चाहिँ हामी माथिल्लो गाउँ आइपुगिसकेका छौँ। यहाँ दिदी सन्चै हुनुहुन्छ? होइन, उषाकोमा गएर आउँछौँ ल। अहिले हामी चाहिँ अब माथिल्लो गाउँ छिरिसक्यौँ, तर अर्को डाँडा चाहिँ हामी चाहिँ यता साथी बहिनीको घर भनौँ न आइसक्यौँ। हजुर कहाँ? ऊ दामी भ्यू देखिन्छ है पारिपट्टि। ओ खतरा। हजुर ल, यसो घर आइपुग्यौँ। अब हामी चाहिँ यसले अब हामीलाई भात पकाएर दिन्छ र यहाँ भात खान आएको हामी चाहिँ। कुकुरै तैँले पालेको हो? यो चाहिँ यसो कुकुर जस्तो चाहिँ हो। बनाउने हो टिकटक एकैछिनलाई। अब यसले हामीलाई भात पकाएर दिन्छ खाने साथीहरू।
मकैबारी दर्याम दर्याम गर्नुपर्ने रहेछ।
गर्नुपर्ने त अवस्था छ।
बनाउने हो टिकटक बनाइदिउँ। ल गाइस, हामी चाहिँ अब यहाँ आइपुग्यौँ। अब यसले के के दिन्छ है खाने हो।
ए म त टिकटक
तल देखाएको छैन, म मात्रै देखेको छु कि यहाँ चाहिँ मैले तल देखाएको छैन कि मैले।
हालत खराब। म कसम
यता चाहिँ यस्तो छ है गाइस, हाम्रो गाउँहरू चाहिँ पुरै पातलो छ गाउँहरू, खासै बाक्लो चाहिँ छैन। पारिपट्टिको चाहिँ मेमेङ हो। आज मेरो बहिनी चाहिँ त मेरो घरमा आएको थियो कि तल, तर यसको सुँगुर हराएछ कि। यो मेरोमा लगभग 2-3 घन्टा बसेछ, 2-3 घन्टाभित्रमा यसको सुँगुर हरायो गाइस। कता खोज्ने हो?
चारो त भनेर गएको हेर्नु गएको छैन कि।
पाक्यो दिदी कि छैन भात? ए आएछ। ए सुँगुर हराएको त होइन रहेछ, यहीँ रहेछ खोरमै।
पछि है माछा त यस्तो उभिएको ठाउँ थियो कि।
सुँगुर हरायो भनेको त खोइ कुन हो र सुँगुर चाहिँ? उषा, सुँगुर चाहिँ कुन हो र? खै सुँगुर चाहिँ उयो यति ठुलो, यो ठुलो
उला भन्छ सानो क्या म के हुनु
कहाँ छ र सानो चाहिँ? ए उहाँ कुनाभित्र सानो रहेछ।
त्यहीँ पसेको।
अँ तल रहेछ। म त सुँगुर हरायो भनेर त साँच्ची नै।
आउनु न त्यो कति पुगेको थियो यहाँ।
यो ठुलो भनेको त होइन रहेछ, यो सानोमा कुनामा अनि उफ्रिहाल्छ नि। सानोले नि खाइसक्यो होला चारो भनेपछि त। सुँगुर हरायो भनेको त होइन रहेछ, यता आएछ।
अघि मैले निस्किँदैन भन्छ तर आफै यस्तो गर्दा कति पछारेको
गाइस अब हामी चाहिँ यसकोमा भात खाएर हामी जानेवाला हो।
गाह्रो पर्छ त के गर्नु नि यसको
मेरो के अरे मोबाइलमा चाहिँ ब्याट्री नभएको कारणले गर्दा चाहिँ अब मेरो भ्लग चाहिँ यहीँ नै स्टप हुनेछ, किनभने ब्याट्री नै मैले चार्जर ल्याउनै बिर्सेछु।
फिरेमकोमा भन्नु न हौ।
थोरै कति 50% कि कति मात्र थियो, त्यही भएर अहिले चाहिँ अब
चार्दिनहरू देख्दैन
के भन्नु, म चाहिँ के भन्दै बोलाउनु फुपूलाई चाहिँ।
हेलो फुपू भन्दै
फुपू सन्चै हुनुहुन्छ? ए त्यस्तै हो सबैको। यता चाहिँ फुपू चारो दिनु आउँदै हुनुहुन्छ। र अब मेरो चाहिँ आजको भिडियो चाहिँ यति नै हो साथीहरू, किनभने मेरो ब्याट्री छैन, त्यही भएर मैले खासै यहाँ गाउँको यो माहौलहरू देखाउन सकिनँ। र त्यही भएर मेरो भिडियोमा चाहिँ जतिजनाले हेर्दै हुनुहुन्छ जहाँबाट भए नि लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
त्यस्तै हो
बाई बाई, अर्को भिडियोमा भेटौँला।
चार पाँचवटा देखाउनु
अनि के अरे
बाह्र टोक्यो
गाइज, अर्को भिडियोमा जसरी पनि भेट्नुपर्छ। म जस्तै नयाँ भिडियो लिएर आउने नै छु।
जाडो भयो तातो तातो खानु पऱ्यो।
Bye bye.